दर्शकहरू, यो पानी घट्टा हो जुन हेटौँडाको डुम्रे कुनामा म आइरहेको छु। हेर्नुहोस्, डुम्रे कुनामा यसरी पानी घट्टा रहेको छ। ल हेर्नुहोस् यहाँ दर्शकवृन्दहरू, बागमती प्रदेशको राजधानी सुन्दर नगरी हेटौँडाकै गढी गाउँपालिका 6 डुम्रे कुनामा आइरहेका छौँ। यहाँ विशेष गरी तपाईँले भिडियोबाट देखिसक्नुभयो, पानी आइरहेको छ। यहाँभित्र बर्डड्रप हुन्छ, घुमेर आउने हो। यहाँ अलिकति जान नमिल्ने रहेछ, त्यही भएर म तल गएन। बाको घर यहाँ ट्याक्कै मन्दिर छ अगाडि पूजा गर्नलाई।
समस्या आइरहेको छ, पुरै बिग्रियो बिग्रेन भन्ने कुरो आइरहेको छ। यहाँ आएर धेरै जस्तो गाईको
हजुर, अनि आदरणीय दर्शकहरू हो, जुन बागमती प्रदेशको राजधानी हेटौँडाको गढी गाउँपालिका 6 डुम्रे कुनामा आइरहेका छौँ हामी। यहाँ विशेष आउनुको कारण एउटा अनौठो चिज छ, जुन पानी घट्ट भन्ने कुरो। दर्शकहरू, यो ठ्याक्कै सिमलटारभन्दा यता धादिङ हो, हेटौँडाको सामग्रीबाट ठ्याक्कै भित्र आउनुपर्छ। यहाँ हेर्नुहोस् त, धानहरू लगभग पाकिसकेका छन्। अब यो धान काटेर फेरि अर्को धान रोपिन्छ, लगाइन्छ। मकै पनि टक्क पाकिसकेका छन्। एकदम आनन्दमय बस्ती छ। धान काटेर के गर्ने दिदी? अर्को धान लगाउने के गर्ने? हजुरको नाम?
मेरो नाम सङ्गीता धिमाल।
सङ्गीता धिमाल। धिमाल ए धिमाल।
धिमाल धिमाल।
अनि यो धान काटेर अब फेरि रोप्ने। मकै पनि लगभग पाकिसक्यो होइन?
हजुर,
मकै काटेर पनि फेरि धान नै रोप्ने।
धानै रोप्ने हो।
हजुर हजुर, एकदमै।
बर्खा थियो, पानी आइरहेको छ।
दर्शकहरू हेर्नुहोस् त, यहाँ दुई दुईचोटि यहाँ हाम्रो सन्यासीजीहरू हुनुहुन्छ धानसान काटेर। ल हेर्नुहोस्, यो ठ्याक्कै धादिङमै पर्छ होइन? यहाँ वडादेखि लिएर नगरपालिकासम्म तपाईँको के छ विचार, के धारणा राख्न चाहनुहुन्छ?
अब मैले यसो म आफ्नै निर्भरमा बाँच्ने मान्छे है। अब मैले कुरो यहाँ राख्नु त मैले साथीहरूलाई राखेको पनि छु र मेरो अब आगामी वर्ष यसलाई चाहिँ भत्काएर यसलाई अलिक उचाइ बनाएर दुईटा घट्टा।
हजुर हो। दर्शकहरू, सुन्दर नगरी हेटौँडा बागमती प्रदेशकै राजधानी हो। त्यसको पनि हामी गढी गाउँपालिकामा छौँ। भाइहरूलाई नमस्कार।
हजुर हजुर नमस्कार।
हजुरको शुभ नाम?
मेरो चन्द्रकान्त शिव।
चन्द्रकान्त सिलवाल। हामी अहिले ठ्याक्कै हामी गढी गाउँपालिका 6 डुम्रे कुनामा छौँ। विशेष गरी कुरो हामी गर्न गइरहेका छौँ कि यो गाईहरूको पालनको बारेमा। यो गाई यो कुन प्रजाति हो बा?
यो होलिस्टिन हो।
ए होलिस्टिन भन्छ होइन?
हजुर
हजुर। दर्शकहरू ल हेर्नुहोस्, यसरी मलबाट, यहाँ तरकारीबाट, ओह अझ कुखुरा पनि रहेछ यहाँ, कुखुराबाट, ए मकैबाट, हरेकबाट पैसै पैसा छ, पैसै पैसा छ। ल गरे के हुँदैन रहेछ। ल हेर्नुहोस् दर्शकहरू, यसको दर्शकहरू गरे के हुँदैन, ढुङ्गामा सुन फल्छ र हिमालमा हिरा फल्छ भन्ने उदाहरण हामी बागमती प्रदेशकै राजधानी सुन्दरनगरी हेटौँडा गढी गाउँपालिका 6 डुम्रे कुनामा आइरहेका छौँ। यहाँ हेर्नुहोस्, तपाईँले दृश्यबाटै देखिसक्नुभयो म आज के बनाउन जाँदैछु। यहाँलाई नमस्कार। हजुरको नाम?
मेरो इन्द्रप्रसाद तिवारी,
इन्द्रप्रसाद तिवारी। हामी गढी गाउँपालिका 6 डुम्रे कुनामा छौँ।
गढी गाउँपालिका वडा नम्बर 6।
डुम्रे कुनामा छौँ। यहाँ विशेष गरी मैले त दर्शकहरू यो पानी घट्टा हो जुन हेटौँडाको डुम्रे कुनामा म आइरहेको छु। हेर्नुहोस्, डुम्रे कुनामा यसरी पानी घट्टा रहेको छ।
समस्या
च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर। यहाँ मकै हालेको छ र यसरी र पिसिरहेको छ पिठो। तपाईँले को कोले देख्नु भएको छ, देख्नु भएको छैन। यहाँ पाथरहरू यहाँ बाहिर पनि रहेका छन्। मोबाइल सेतै धुलो उडाइदियो। दर्शकवृन्दहरू, बागमती प्रदेशको राजधानी सुन्दरनगरी हेटौँडाकै गढी गाउँपालिका 6 डुम्रे कुनामा आइरहेका छौँ। यहाँ विशेष गरी तपाईँले भिडियोबाटै देखिसक्नुभयो, हाइलाइटबाटै कि गाईहरू पालन गर्नुभएको छ, जुन उता घट्ट पनि देखायौँ हामीले। र वरिपरि हरियाली छ। अनि यहाँ टनेल बनाएर टक्कै यहाँ बोट बिरुवाहरू पनि सिमी, घिरौँला, बोडीदेखि लिएर टमाटरहरू, मकै, धेरै अन्नबालीदेखि लिएर तरकारी बालीहरू छ। विशेष गरी आज हामी कुरो गर्न गइरहेका छौँ यहाँ गाई पालनहरू छ, गाईको बारेमा।
पालनको लागिरहेको छ, समस्या आइरहेको छ, दुधै दिँदैन भन्ने कुरो आइरहेको जानकारी आइरहेको छ। अब यहाँ आएर दुधै उठाइरहेको छु हामीलाई भनेर।
हजुर, अनि के छ बा, यो कहिलेकाहीँ निकालेर बाहिर लिनुपर्छ कि पर्दै पर्दैन गाईहरू?
यिनीहरूले बाहिर निकाल्ने जाडो महिना आए पछाडि चाहिँ यस्तो अलि धेरै नै जाडो आयो अनि बाहिर ठाउँ बनाएर बाहिर निकालिन्छ। नभए अब गर्मी अब हावापानी सबै कुरा हाम्रो यहाँ गर्मी त्यति छर्रा पनि छैन, पशुलाई सर्र आनन्द अर्को ठाउँमा छन्, हावा आउँछ, त्यसले गर्दा हामीहरूलाई बाहिर निकाल्न पर्ने आवश्यकै छैन।
हजुर, हस् हस्। दर्शकहरू, यस्ता कृषकलाई, यस्ता तपाईँको हामीले उत्प्रेरणादायी श्रोताहरूलाई, यस्ता व्यक्तिहरूलाई बाहिर ल्याउनुपर्छ र यस्ता हरेक मिडियाले यस्ता यस्ता चिजहरू ल्याउनु पर्यो। खालि हामीले कसका बुढाबुढीको झगडा, कसका के को झगडा, कहाँ कसले के गर्यो, आज कुन पार्टीले के गर्यो, कहाँ के भयो, त्यस्ता कुरा मात्रै ल्याउँछौँ खालि। तर यस्ता कुराहरू बाहिर ल्याउनुपर्छ जुन गरेपछि के छैन र भन्ने, आखिर ढुङ्गामा पनि सुन फलाउन सकिँदो रहेछ भनेर, आखिर के छ र यति खर्च छ, यति जमिनमा यस्तो बन्दो रहेछ। यो सबैलाई हेक्का होस् र सबैले पनि उत्प्रेरणादायी भिडियोलाई एकदमै लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला। र आजसम्म केही मिडियाहरूले तपाईँलाई आएर भिडियो बनाउनु भयो या बनाउनु?
छैन छैन, पहिलो सुरुमै हजुरले।
एकदमै हजुर, एकदमै। दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँबाट हेरिरहनु भएको छ, आजको भिडियो कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। र तपाईँले पनि अब नेपालमै बसेर हेर्नुहोस्, बाले दुईवटा गाईबाट लगानी गरेर लगभग 2 लाखबाट होइन भनेपछि चान्चुन 5 लाखै राखौँ, 3 लाखै राखौँ होइन, यसरी गोठसोठ बनाउँदा सबै गरेर यसरी बनाएपछि गरेपछि के हुँदैन रहेछ भन्ने सन्देश तपाईँले यहाँबाटै पाउनुभयो। बाँकी तपाईँको नजरमा। हस्, धन्यवाद बा।
हजुर हजुरहरूलाई पनि धन्यवाद।
एकदमै दर्शकहरू, म जुम्लाबाटै आएर यसरी लिइरहेको छु, बाँकी तपाईँको नजरमा। धन्यवाद। दर्शकहरू, यो पानी घट्टा हो जुन हेटौँडाको डुम्रे कुनामा म आइरहेको छु। हेर्नुहोस्, डुम्रे कुनामा यसरी पानी घट्टा रहेको छ। ल हेर्नुहोस्, यहाँ यसरी यसलाई के भन्छ, कोठो भन्छ। यो कोठोमा मकै हालिएको छ, मकै हालेको छ यहाँ कोठोमा यसरी बाँधेर। यो पाथर भन्छ, माथिल्लो घुम्छ होइन, त्यो चडोले हाल्छ। अनि पिठो पनि आयो भने भित्रै बस्ने, ट्याक्कै वरिपरि अग्लो गरिएको छ। ऊ त्यो फेतडोले घुमाएर बल्ल यो पिठोहरू आउने हो। चडो हेर्नुहोस्, एक कुन दुई दिन गरी टक टक आइरहेको छ, टक टक गरेर आइरहेको छ। ल यो कोठो छ डुम्रे कुना, आज बाको घरमा आइएको छ। यो हेर्नुहोस् दर्शकहरू, यो तपाईँहरूले को कोले देख्नु भएको छ यो घट्टा, यो आड उठाउने, यो आडे यहाँनिरै रहेछ, यसलाई आड भन्छ, यो आड उठाउने हो। अनि यो कोठो एउटा यहाँ पनि रहेछ कोठो, यहाँ पाथर यो यसले घुम्छ, यो बड्डो फेतडो, यो फेतडोले घुमेर अनि यहाँ सबै सामान यो पाथरहरू रहेको छ। यहाँ तल काइँयो हाल्ने पनि हुन्छ, तल्लो पाथर बसिरहेको छ भने माथिल्लो पाथर घुम्ने हो। अनि यसले पिसेर ल हेर्नुहोस् टक्क दामी तरिकाको। अब यो ढिँडो खान पनि मिल्छ, रोटी खान पनि मिल्छ, र घुमिरहेको छ। ल हेर्नुहोस् मजाले, म एकछिन यो तल पनि देखाउने नै छु।
दर्शकहरू हेर्नुहोस्, यो टनेलमा टक्कै यो के लगाइएको छ, यसरी टनेल टन्नै छ यहाँ। बागदली पुग्यो बल्ल बल्ल हिँड्दै। दर्शकहरू यो ठ्याक्कै सिमलटारभन्दा यता धादिङ हो, हेटौँडाको सामग्री ठ्याक्कै भित्र आउनुपर्छ। यहाँ हेर्नुहोस् त, धानहरू लगभग पाकिसकेका छन्। अब यो धान काटेर फेरि अर्को धान रोपिन्छ, लगाइन्छ। मकै पनि टक्क पाकिसकेका छन्। एकदम आनन्दमय बस्ती छ, सुन्दर फाँटहरू, मकैहरू पनि अब लगभग लागिसकेका छन्। यहाँ मकैले पनि यस्तो मूल्य पाउँछ, एक कोसाको 30 रुपियाँ 35 रुपियाँमा पोलेर बेच्छन्।
Please subscribe, like and touch bell icon.
काँचो चाहिँ 10 देखि 20-25 रुपियाँ पर्छ। अब ल हेर्नुहोस्, धान फेरि अब अर्को धान रोपिन्छ। यहाँ दुईचोटि धान रोपिन्छ, अझै त्यसपछि फेरि कोदो, तिनवटा बाली पाक्छ यहाँ। यो धादिङमा टक्कै वरिपरि जङ्गल डाँडाले घेरिएको छ, बिचमा टक्कै उपत्यका फाँटहरू छ। यहाँ ओहो, हाम्रो दिदीहरू यहाँ धान काटेर आइरहनु भएको छ। टक्कै यहाँ म थोरै कुराहरू सोध्छु। यहाँ उता बा पनि हुनुहुन्छ। म जुम्लाबाट आएर टक्कै एकदमै रमाइलो लाग्यो। के छ दिदी, आराम हुनुहुन्छ? यो धान काट्ने बेला भइसक्यो होइन? फेरि अनि धान काटेर के गर्ने दिदी, अर्को धान लगाउने के गर्ने? हजुरको नाम?
मेरो नाम सङ्गीता धिमाल।
सङ्गीता धिमाल। धिमाल, ए धिमाल।
धिमाल धिमाल।
अनि यो धान काटेर अब फेरि रोप्ने, मकै पनि लगभग पाकिसक्यो होइन?
पाएको हो, पाएको पाक्दैछ।
मकै काटेर पनि फेरि धान नै रोप्ने।
धानै रोप्ने हो, बर्खामा के रोप्नु त, पानी आइगर्छ।
हजुर हजुर, एकदमै। दर्शक हेर्नुहोस् त, यहाँ दुई दुईचोटि यहाँ हाम्रो टन्नै दिदीहरू हुनुहुन्छ धानसान काटेर। ल हेर्नुहोस्, यो ठ्याक्कै धादिङ नै पर्छ होइन यहाँ?
धादिङै पर्छ।
हजुर धादिङ हो। अब यहाँबाट अगाडि गयो भने भालुखोला बागदली हुँदै आज डुम्रेको मनासम्म पुग्छु। यहाँ आमै पनि हुनुहुन्छ। ए आमै नमस्कार, हजुरको नाम?
नमस्कार। हजुर, मेरो नाम सरिता डोटेल।
हजुरको नाम भन्नु त? हजुर, ए टोटेल।
म गढी 3 कालीखोलामा बस्छु।
हजुर, कालीखोला भनेको?
कालीखोला भने यहीँ पारी हो।
ए पारीतिर कालीखोला होइन?
म काम गर्ने किसान हुँ।
एकदमै।
के भन्नु,
अनि यहाँ त दुई दुईचोटि धान पाक्दो रहेछ, हाम्रोतिर जुम्लातिर एकैचोटि पाक्छ क्या आमै, त्यही पनि कार्तिक मङ्सिरमा पाक्छ।
यहाँ पानीको केही कमी छैन कि, पानीको स्रोतहरू धेरै छन्।
हजुर।
बनाएर आएर हामीलाई खेती गर्नु दिएन, हामीलाई यस्तो कुराको चिन्ता कहाँसम्म पुऱ्याइदिनु होला होइन।
अब यो मकै पनि के गर्ने, यो पोलेर बेच्छन् कि अथवा तपाईँ घरै राख्नुहुन्छ?
गाई राख्छ,
हजुर, टन्नै हुनुहुन्छ।
पानी छ।
यहाँ बा पनि हुनुहुन्छ थोरै। बा नमस्कार, हजुरको नाम?
नमस्कार, मेरो भीमप्रसाद
भीमप्रसाद। यो धान कहिले लगाएको बा?
यो चैत
चैतमा लगाएको। चैत वैशाख जेठ असारमा काटिसक्नुभयो। अब बिउ राखिसक्नुभयो कि राख्ने?
अब राख्ने,
अब राखेर कहिले हाम्रो साउन भदौ होइन?
असारको अन्त्यमा रोप्ने, 25-26मा रोप्ने
ए अब जेठको अन्त्यमा राखेर असारको अन्त्यमा टक्कै।
होइन, 3-4 गते राख्ने अनि 25-26मा रोप्ने असार।
ओहो, 15-20 दिनमै बिउ तयार होइन?
धुलो राखिन्छ उतै, अनि झ्याप्पै आइहाल्छ।
हजुर
22 दिन रोप्नुपर्छ।
एकदम एकदमै हाम्रो कृषिमा एकदमै आधारित हो मुलुक हो, एकदमै गर्नुपर्छ काम। अब कोही कामै गर्दैनन् बा, के भन्नुहुन्छ उनीहरूलाई?
काम गर्नु पर्यो,
गर्नु पर्यो त काम होइन? हो, केही छैन हुँदैन भन्छन् के बा, उनीहरूलाई के भन्ने, गरे हुन्छ भन्ने कि विदेशै जानु भन्ने कि के भन्ने? यता हेर्नु बा, यता।
विदेशै जाने काम नभएले
हजुर, नेपालमै गर्नु परेन
नेपालमा अब के रोजगार दिन्छ र खोइ, केही दिँदैन।
सरकारले? एकदमै हो।
हो
के भन्न चाहनुहुन्छ त हाम्रा नेताहरूलाई?
के गर्नु अब, केही दिँदैन। अब भाउ जोखिम बढाइन्छ, अनि मल बढाउँछ,
अनि मूल्य मात्रै बढाउने। ल धन्यवाद है बा।
मल भनेको पाउँदैन।
अनि यो दुःखलाई आत्मसात गरेर कमसेकम मल पुर्याउनु पर्यो भनेको टाइममा होइन? ल धन्यवाद छ। दर्शकहरू, गरे के हुँदैन, ढुङ्गामा सुन फल्छ र हिमालमा हिरा फल्छ भन्ने उदाहरण हामी बागमती प्रदेशकै राजधानी सुन्दरनगरी हेटौँडा गढी गाउँपालिका 6 डुम्रे कुनामा आइरहेका छौँ। यहाँ हेर्नुहोस्, तपाईँले दृश्यबाटै देखिसक्नुभयो म आज के बनाउन जाँदैछु, के भन्न जाँदैछु भनेर तपाईँले यहाँ दृश्यबाटै देखिसक्नु भएको छ।
विश्वभरि कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला र ढिलो नगरिकन विषयवस्तुतर्फ लागौँ। Let's go.
एकजना मान्छे आउने भनेको थियो भेट्न, त्यो मान्छे बजार आउँछ नि, यतै आउँछ, यता आयो भनेदेखि ए अबेला जान्छु।
दर्शकहरू, सुन्दर नगरी हेटौँडा बागमती प्रदेशकै राजधानी हो। त्यसको पनि हामी गढी गाउँपालिकामा छौँ, जुन वडा नम्बर 6 डुम्रे कुनामा। यहाँ बाघो घरमा आएको आज हामी जुम्लाबाटै आएको म सर र यहाँ पानी घट्टदेखि लिएर ल हेर्नुहोस् त्यो पानी घट्ट यहाँ तल मैले गाई पालन पनि देखाएँ र यसरी हरियाली छ, एकदमै शीतल हावा आइरहेको छ। यतातिर पनि गाई गाई पालनहरू छन्, मकै बाली छ, तरकारी बालीहरू छ, घरहरू टक्कै हाम्रो भान्जाले अनि फुपूले लगाउनु भएको हो। म ब्याक साइड पनि जान्छु र यो यहाँबाट सर र हेटौँडातिर जान्छ। म अहिले त्यताबाट घुम्दै आएँ अनि पछाडितिर मकैहरू, ए यो घाँसहरू, गाईको लागि घाँस यही रहेछ घाँसहरू। ल मकै हेर्नुहोस् यसरी निकालेर एउटा आइडिया यस्तो लाग्यो कि मकै मजाले पात झार्ने, कोसा मात्रै छोड्ने, कस्तो आइडिया। ल हेर्नुहोस् टक्कैले हेर्नुहोस्, यहाँ माथि गयो भने गढी छ अनि यता पुल पनि बनिरहेको छ, यहाँ गाउँ बस्तीहरू छरिएको छ। टक्कै डुम्रे कुनामा आउनु होला, भिजिट गर्नु होला भन्न चाहन्छु। म जुम्लाबाटै आएँ, जुम्लाबाट आएर हेर्नुहोस् यसरी पर जुम्लाबाट आएर यहाँ यसरी हामी व्यापार गर्ने क्रममा यस्तो अनौठो भेटियो। यो धान पनि पाकिरहेको छ, अब पाकिसक्यो, हाम्रोतिर कार्तिकमा पाक्छ, यहाँ अहिले पाकिसक्यो। यो धान काटेर फेरि अनि तपाईँको यहाँ हस्पिटल पनि बनिरहेको छ ठुलो। यो धान पाकेर फेरि अर्को धान सुरु भइरहन्छ। ल हेर्नुहोस् यहाँ टक्कै भान्सा कोठाहरू छ, यहाँ पिलरहरू अझ माथिको उठाएको रहेछ। हजुर दर्शकहरू ल हेर्नुहोस् यसरी मलबाट, यहाँ तरकारीबाट, ओह अझ कुखुरा पनि रहेछ यहाँ, कुखुराबाट, ए मकैबाट, हरेकबाट पैसै पैसा छ, पैसै पैसा छ। ल गरे के हुँदैन रहेछ। ल हेर्नुहोस् दर्शकहरू यसरी टन्न खाएर बुढाले मलाई अमेरिका यही, बेलायत यही, जापान पनि यही भन्ने पशुपति शर्माको गीतलाई अँगाल्नु भएको छ।
मलाई
यहाँलाई धन्यवाद दिनुपर्छ। बाँकी सोध्न छुटेको कुरा केही छ अझै?
छैन, यस्तै हो, यही नै हो।
हजुर हस्, हामीले समसामयिक विषयवस्तुमा कुराकानी गऱ्यौँ, यहाँलाई धन्यवाद छ।
तपाईँलाई पनि धन्यवाद छ, आएर भिडियो बनाइदिनु भयो, यसमा ठुलो गौरव मान्छु म। पत्रकार सर आएर भिडियो बनाइदिएको धन्यवाद छ तपाईँलाई पनि।
हस्, यहाँलाई धन्यवाद छ है त। च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।